सम्पूर्ण युट्युबका साथीहरूलाई नमस्कार। मैले आज तपाईहरुलाई यो अर्को नयाँ भ्लगमा मैले तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई चाहिँ यो नयाँ भ्लगमा यो अहिले चाहिँ जुन 4-5 दिन चाहिँ बाढी आयो, यो बाढीमा यो डेभिस फल्स कस्तो कस्तो अवस्थामा छ, यो डेभिस फल्समा पानी कसरी खसिराखेको छ, यसले चाहिँ के क्षति पुर्याएको छ, त्यस सम्बन्धमा म यो भिडियो तयार गर्न गइरहेको छु। तपाईहरुलाई पक्कै पनि यो भिडियो रोचक लाग्नेछ। म भिडियोतर्फ लिएर जाँदैछु र च्यानललाई चाहिँ सब्सक्राइब गर्न बाँकी हो सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेको भए लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अब म तपाईहरुलाई उक्त भिडियोतर्फ देखाउँ। हेर्नुहोस् है साथीहरू, अब यो मैले केही माथिबाट खिचेको दृश्य हो यो। यहाँ तलबाट चाहिँ पुरै त्यो पानीको छहराको चाहिँ बाफ उडिरहेको छ। यो भनौँ पानी ठोकिएर त्यसको चाहिँ तपाईँको माथि आइरहेको छ, यो ढुङ्गामा पानी ठोकिएर आइरहेको दृश्य हो। अहिले यो 4-5 दिन झरी लाग्यो नि, फेवातालको पानी बढेर अहिले चाहिँ डेभिस फल्समा यस्तो अवस्थामा खसिरहेको छ ल हेर्नुहोस् है। अब यति ठुलो पानी यो झन् बढेको छ, पहिलेभन्दा पानी बढेर यहाँ यो डेभिस फल्समा खाडलको रूपमा खसिरहेको छ। मैले अझै नजिक लगेर त्यतापट्टिको दृश्य देखाउन गइरहेको छु। अब यो यति ठुलो पानी यहाँ चाहिँ खसिराखेको छ, यो माथिल्लो भागबाट लिएको दृश्य हो। हेर्नुहोस् त कति सुन्दर दृश्य छ। अब यस्तो पानी खस्दा पनि अब यो चट्टानहरूलाई केही हुँदैन। यो चट्टानहरू तपाईँको परापूर्वकालदेखि त्यो चट्टानलाई केही असर परेको छैन। कत्रो कत्रो पानीले हानिराखेको छ, तर चाहिँ यसलाई फरक परेको छैन। यो पुरै फेवातालबाट त्यो गेट खोलेर आएको पानी हो। फेवातालको ड्याम खोलेर अनि त्यो ड्यामका ढोका खोलेर आएको पानी हो। यसको बहाव हेर्नुहोस् त बहाव। अब त्यो पुरै त्यहाँबाट के अरे गुप्तेश्वर गुफामा, त्यो गुप्तेश्वर गुफामा गएको छ। पानी ठोकिएर पुरै यो सेतो चाहिँ माथि बाफ उडिराखेको छ। त्यो पानी ठोकिएर उठेको बाफ हो, उठेको बाफ हो। त्यहाँ तल चाहिँ यो गुप्तेश्वर गुफा छ। यहाँ तल ठ्याक्कै गुप्तेश्वर गुफामा पानी गएर झरेको छ। अनि त्यो गुप्तेश्वर गुफाबाट फेरि अन्डरग्राउन्ड हुँदै यो पानी चाहिँ अन्डरग्राउन्ड हुँदै फुर्से खोलामा निस्किएको छ।
छ। अब यस्तो चट्टानै चट्टान छाँगो, हेर्दा पनि डर लाग्ने, पुरै पानीको बाफ आइरहेछ। ल अब त्यो पानीको बाफले गर्दाखेरि यो पातहरू पुरै हल्लिया छन्। तलबाट चाहिँ पानीको जुन त्यो ठोकिएर आएको चाहिँ हावा छ नि, त्यो हावाले चाहिँ यो पातहरू, त्यो बिरुवाको पातहरू चाहिँ हल्लाइराखेको छ। ल बिरुवाको पातहरू हल्लाइराखेको छ। पर्यटकहरू पनि हेर्न आउनु भएको छ उहाँहरू। अब आन्तरिक पर्यटक, इन्डियन पर्यटकहरू, बाह्य पर्यटकहरू अब यहाँ यो हेर्नको लागि उहाँहरू आउनु भएको छ। अब यहाँ चाहिँ भिड भइरहेको छ, यसरी भिड हुन्छ यहाँ हेर्नको लागि। अब यो तपाईँको यो पानीको बहाव घटेकै छैन, जति पानीको बहाव आयो नि त्यति यहाँ रमाइलो हुन्छ, मान्छेहरू हेर्न आउँछ। हेर्नुहोस् त पानी बगेको डेभिस फल्स, डेभिस यहाँबाट चाहिँ खसेको रे, डेभिस भन्ने विदेशी नागरिक, त्यही भएर यसको नाम डेभिस फल्स। नेपालीमा त यसको पातलै छाँगो, अब यो पातलमा खसेको हुनाले यो पातलै छाँगो भएको चाहिँ हो, तर इङ्ग्लिसमा यसको नाम चाहिँ डेभिस फल्स राखियो। ए पर्यटकहरू चाहिँ आउने जाने विदेशी पर्यटकहरू। ल हेर्नुहोस्, अब यो दृश्य हेर्नको लागि आउनुभएको उहाँ। नमस्ते भाइ साहब। उहाँहरू भाई साहब नमस्ते, नमस्ते नमस्ते। इंडिया से आया है? हाँ, welcome welcome. हाँ, YouTube channel visitor Tilak Silwal. हाँ welcome. हाँ नमस्ते बहन, इंडिया से आया? हाँ हाँ, welcome. Visitor Tilak Silwal YouTube channel, YouTube channel visitor Tilak Silwal.
हाँ?
आराम हुनुहुन्छ?
हजुर।
डेभिस फल्स हेर्न आउनुभएको हो? ए कस्तो मान्नुभयो यो डेभिस फल्स?
एकदमै राम्रो, रमाइलो।
आहा, ल युट्युब च्यानल भिजिटर तिलक सिलवालले तपाईँलाई हार्दिक स्वागत गर्दछ है।
Thank you.
अनि टाढैबाट आउनुभएको हो?
यही पोखराबाट।
पोखराबाट हो। एकदम सुन्दर छ है बहिनी?
एकदम सुन्दर।
त्यही त। ल हेर्नुहोस् न, बहिनीलाई नि आनन्द एकदम इन्जोय गर्नुभएको छ। यी पर्यटकहरू आउने जाने चाहिँ भइरहेछ। हेर्नुहोस् नयाँ नयाँ चाहिँ पर्यटकहरू आउनु भएको छ यी। ल हेर्नुहोस् है, जति जति हेऱ्यो त्यति हेरेँ हेरौँ लाग्ने दृश्य छ यहाँ। दृश्य। यो पानी गुप्तेश्वर डेभिस फल्समा आएका दर्शकहरू यतिको भिड भइरहेको छ। यहाँ मान्छे आउने जाने आउने जाने भइरहेको छन्। सुन्दर दृश्य। प्रहरी भाइहरू पनि आउनु भएको छ हेर्नु। जति हेरे पनि नथाकिने दृश्य छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। मैले फेरि पनि अझै राम्रा राम्रा उत्कृष्ट भिडियोहरू बनाउने छु। यो नेचुरल सिनको भिडियो पक्का पनि तपाईँहरूलाई रमाइलो राम्रो लाग्यो होला भन्ने अपेक्षा गर्दै आजको यो भिडियो यहीँ अन्त्य गर्दछु। तपाईँहरूलाई चाहिँ जय होस्, हामी सबैको जय होस्। धन्यवाद।